सबैजनालाई ताजा नमस्ते दर्शकवृन्द। हामीले यहाँ अब यस समयमा सेवा सकेको पश्चातमा अब यस सेवा सकेर अब मेवा खाने बेला यस उहाँहरूले खानाहरू खाइराख्नु भएको छ, रोटीहरू खाइराख्नु भएको छ। अनि विशेष गरेर हाम्रो 2 नम्बर मराजनको हाम्रो यहाँ दिलमाया राई बासिन्दा उहाँको घरमा आज शान्ति प्रार्थना थियो। अनि विशेष गरेर शान्ति प्रार्थना सकेको पश्चातमा अनि यहाँ हाम्रो 2 नम्बर मराजनको जुन चाहिँ समिति भनौँ, कमिटी भनौँ है, कमिटी पनि यहाँ आउनुभएको छ। अनि यहाँनिर यहाँ के हो यो ट्याक्स कलेक्सन होला है, ट्याक्स कलेक्ट भइराखेको छ यहाँनिर।
सहयोग
अनि यहाँ हाम्रो विशेष गरेर हाम्रो
सहयोग समिति।
गोर्खा समितिको हाम्रो प्रेसिडेन्ट है हेमो लिम्बुज्यूजीले यहाँ उठाउनु, हजुर यहाँ उठाउनु भइराखेको छ, ट्याक्स उठाउनु भइरहेको छ। अनि यो चाहिँ के अलिकति यसको विवरण बताइदिउँ न, यो किन उठाइएको के हो, यो एक्चुअली कति कति उठाइँदैछ के किन, अलिकति विवरण बताउनु त, किनभने पैसा भनेपछि सबैको आँखा आउँछ त, त्यसैले।
पहिलो प्रथम त क्यामेरा गरिराख्नु भएका, भिडियो गरिराख्नु भएका श्रीमान राजु सुब्बाज्यूलाई नै धन्यवाद दिन चाहन्छु, किनकि उहाँ 2 नम्बर मराजन गाउँकै निवासी हुनुहुन्छ।
हजुर यस आउँदैछ हजुर पनि हजुर।
र म तपाईँहरूलाई यसै भिडियो मार्फत अवगत गराउन चाहन्छु कि यो जुन चाहिँ हामीले 2 नम्बर मराजन गोर्खा सहयोग समिति एउटा यस्तो समिति हो जहाँ मान्छेलाई समस्या हुन्छ अनि त्यस्तो समस्या घडी जस्तै कि मृत्युको समय र एउटा त्यस्तो समयमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि त्यस पर्टिकुलर घरलाई, चाहे कुनै पनि घर होस्, चाहे भोलि मेरै घर होस्, हाम्रो तपाईँकै घर होस्, तर हामी अन्तर्गत हामी यहाँ जति 50 घर छौँ त्यसबिचमा हामीले इन्फ्लेसनलाई मध्यनजर राख्दै, समयलाई मध्यनजर राख्दै अहिलेको समयमा चाहिँ 300 रुपियाँ गरी हामी त्यस घरलाई, त्यो पीडित घरलाई चाहिँ हामी हरेक घरबाट सहयोग प्रदान गर्ने गर्दछौँ। धन्यवाद।
300 रुपियाँ।
300 रुपियाँ।
अनि यो चाहिँ अब एउटा कमिटीको यो चाहिँ एउटा नियम भनौँ न है, यति चाहिँ दिनै पर्छ, त्यहाँभन्दा बढी जति दिनु।
हजुर, खुसीले अरू जति दिनु सक्छ आफ्नो इच्छा अनुसार यहाँ दिनु सक्नुहुन्छ। हामी तपाईँहरूको नाम यस पन्नामा कोरेर राखिदिनेछौँ अनि यो चाहिँ एक कपी घर मालिकलाई जानेछ, एक कपी कमिटीमा हमेसा रहनेछ।
हजुर। कति घर छ भन्नुभयो यो गाउँमा?
यस गाउँमा 50 घर हामी छौँ, गोर्खा परिवार।
50 घर, माने गोर्खे परिवारहरू। अनि लगायत गोर्खा परिवार यहीँकोलाई मात्रै साह्रो गाह्रो पर्दाखेरि यहीँकोलाई मात्रै न बाहिर पनि कस्तो के व्यवस्था त्यस्तो छ कि?
अहिले हामीले बाहिर हामी जानु त्यसरी अब सबैलाई समेट्नु वा सबैलाई बुझाउनु यो अलिक साह्रै हो, तर हामी यहाँ 50 घर भएर एउटा गाउँ हुँदाखेरि एकमत भएर हामी सबै मतेमत भएको मिलेको कारणले हामी सकेका छौँ। तर यस्तो गर्दाखेरि विभिन्न गाउँमा पनि यो कार्यक्रम छ। हाम्रो छेउछिमेकी गाउँहरूमा पनि यो प्रकारको उहाँहरूले पनि गरिराख्नु भएको छ र ठाउँ ठाउँमा जहाँ जहाँ आज गाउँहरू छ सबैमा गरिरहेकै छ जस्तो मलाई लाग्छ र थाहा पाउँदाखेरि हाम्रो छिमेकी गाउँहरूमा पनि उहाँहरूले गरिराख्नु भएको छ।
हस् त, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि यसको मेन नेतृत्व भनौँ, यसको जन्मदाता चाहिँ को होला यसो जान्न सकिन्छ? यो कसको आइडिया भने?
जन्मदाता भन्दाखेरि हाम्रो स्वर्गीय अमर बहादुर राई ज्यूकै नेतृत्वमा यो कमिटी 2011 सनमा जन्म दिया गएको हो।
अच्छा, 2011 सनमा। अनि अब यो भिडियो अब सोसियल मिडिया, अहिले त सोसियल मिडियामा सबैतिर जान्छ होइन, अनि कसैले अब सम्पर्क गर्नु खोजे, अब धेरै गाउँमा त यस्तो छैन होला कमिटी, यस्तो समिति छैन होला। अनि हाम्रो गोर्खे परिवार, गोर्खे, हामी गोर्खे मानिस त जहीँ पनि छ भनिन्छ, पतालमा पनि गोर्खे भेटिन्छ भनेर भनिन्छ। भनेपछि हरेक गाउँमा आज गोर्खे परिवारहरू छ। अनि यो जुन चाहिँ गोर्खा समिति यो छ गाउँको हाम्रो 2 नम्बर मराजनको, अनि विशेष गरेर यदि उनीहरूले यो भिडियो हेरेर यदि उनीहरू पनि यसमा आग्रह भएर बाहिरको भने आग्रह भएर यदि उनीहरू पनि हामी पनि यस्तो एउटा गर्न चाहन्छौँ यस्तो भनेर सम्पर्क गर्यो भने यसमा के सजेसन, के हेल्पहरू, केही दिनु सुझावहरू के सकिन्छ बाहिरकोलाई हाम्रो गोर्खे भने?
अहिले वर्तमानको समयमा त सुझाव दिनु पर्छ जस्तो मलाई लाग्दैन, किनभने सबै गाउँमै विख्यात विख्यात महापुरुषहरू हुनुहुन्छ र आज तक जुन जुन ठाउँमा गएको छु र जुन जुन गाउँमा गए भिजिट गरेको छु सबै गाउँमै मोटामोटी यो चलन अहिले छ। वर्तमान कसैले चावल दिने प्रचलन छ भने चामलको साथसाथ पैसा दिने चलन छ, फेरि भएन त्यसलाई फेरि संशोधन गरेर पैसा मात्रै दिने चलन पनि राखिएको छ। तर गाउँ हरेक विभिन्न गाउँमा यो भइरहेछ। मलाई लाग्दैन कि 2 नम्बर मराजनबाट हामीले कसैलाई सुझाव दिनु, तर हामी सुझाव लिनु नै हमेसा चाहन्छौँ, हामी सुझावलाई स्वागत गर्न चाहन्छौँ, तर सुझाव दिनु चाहिँ पर्छ जस्तो मलाई लाग्दैन, किनभने हाम्रो विभिन्न ठाउँ र गाउँमा अहिलेको बजारमा सबै ठाउँ नै मै भइरहेको छ।
होइन, कुनै कुनै गाउँमा मैले यस्तो पनि देखेको छु कि माने यो गोर्खा समिति यस्तो जुन चाहिँ यो गाउँको अहिले यहाँ छ, कति कतिवटा गाउँमा सुरु गरेर 1 साल 2 साल राम्रो गरेर चल्दै गयो, त्यहाँबाट फेरि बन्द भयो, अफ भएको छ। त्यस्तो थुप्रै मैले भेटेको छु गाउँहरू। अनि विशेष गरेर त्यो व्यक्तिहरूको लागि त्यो गाउँमा जहाँ जहाँ मैले सुरु गरेर पनि मैले अफ भएको छ है, माने डिसमिस भएको छ वा के के अब यो ट्याक्सको कुरोले लिएर होइन वा के कुरोले लिएर म त्यो जान्दिनँ, तर राम्रो सुरुवात चाहिँ राम्रो गर्दा गर्दा 2 साल 3 सालसम्म चलेर त्यहाँबाट फेरि उनीहरू हराएका छन्। यस्तो थुप्रै गाउँहरू मैले भेटेको छु। अनि विशेष गरेर त्यो गाउँको बासिन्दाहरूको लागि अब यो निरन्तर यो कति साल भयो आज यहाँ? हजुर, 14 साल भनेको त के भन्छ, 14 साल भनेको त धेरै नै यो लामो अवधि हो। अनि यो सक्सेसफुल हो 14 साल भनेपछि है। अनि सक्सेसफुल अनि त्यस्तो व्यक्तिहरूको जो फेलर भनिदिउँ अब सिधा सिधी भाषामा भन्ने हो भने जो फेलर कमिटीहरू पनि धेरै छ, त्यस्तो त्यस्तो व्यक्तिहरूको लागि पनि एउटा केही सुझावको बोलीहरू तपाईँहरूले कसरी सक्सेस गर्नुभएको यो कमिटीलाई एउटा समेटेर लिँदाखेरि एउटा कति कस्तो कस्तो माने समर्पित गर्ने कुराहरू छ, कतिवटा डेडिकेसन गर्ने कुराहरू छ, त्यो नभइकन त यहाँ 14 वर्षसम्म यो अहिलेसम्म जल्दो बल्दो भएर चलेको त्यसै त छैन। अनि त्यो व्यक्तिहरूको लागि अलिकति केही छोटकारीमा केही सुझाव जहाँ फेलर भएर बसेको छ कमिटीहरू।
इङ्ग्रेजीमा एउटा क्वार्टस भनिन्छ, failure is the pillar of success.
हजुर।
र जहाँ जहाँ असफल भइरहेको ठाउँहरू छ, मलाई 100% विश्वास छ त्यहाँ फेरि पुनर् यो कार्य चल्नेछ भोलि।
हजुर।
र त्यो फेल भयो भनेर हामीले त्यसलाई नामाकरण दिन सकिँदैन, किनभने यो कुनै पनि समयमा फेरि त्यस ठाउँमा र त्यस गाउँमा फेरि पनि यसै प्रथा नभएर कुनै पनि प्रथा सहयोग पुर्याउने प्रथालाई उहाँहरूले पुनर्जीवित फेरि पनि पार्नेछ।
तर
र त्यहाँ भएको युवा भए तापनि या महापुरुषहरू महानुभावगणहरूले दोबारा फेरि त्यो रोकिएको भन्नु सकिन्छ वा स्थगित भएको चिजहरू भन्नु सकिन्छ र पुनर् फेरि उहाँहरूले निश्चय गर्नुहुन्छ, आउने दिनमा फेरि पनि उहाँहरूले यस प्रथालाई चलाउनुहुन्छ भन्ने मलाई चाहिँ आशा लाग्दछ।
अलिकति होइन, कुनै न कुनै कुरो त मिस्टेक भएको कारणले पनि स्टप भएको हुनसक्छ। अनि कतिवटा तपाईँहरूको एक्सपिरियन्स चाहिँ यहाँबाट है कतिवटा?
हजुर हजुर, गल्ती न अब काम गर्दै जाँदाखेरि भुल हुन्छ, भुलबाटै हामी सिकिन्छ।
हजुर।
अब हामी काम गरेनौँ भने हामीदेखि भुल हुँदैन। अब भुल हुनु स्वाभाविक हो, हामी जब काम गर्छौँ भुल हुन्छ, भुल भएर नै हामी सिक्दै जाने हो। तर जब यो स्थगित त्यो गल्ती भयो भनेर हामी जब रोकिदिन्छौँ भने चाहिँ त्यो चाहिँ हामीहरूको लागि असफल हुन्छ। तर भुल भए तापनि हामी त्यसलाई मिलाएर लानु सक्नु नै त्यो चाहिँ सफलताको मार्ग हो भन्ने मलाई लाग्छ।
हस् हस्, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
हाम्रो 2 नम्बर मराजानको हाम्रो हेमु लिम्बुज्यूले उहाँले जुन चाहिँ प्रतिक्रिया दिनुभयो तपाईँ दर्शक पनि सबैले सुनिसक्नुभयो। अनि विशेष गरेर फेलर सक्सेस भन्ने कुरो त एक्चुली फेलर भन्ने कुरो त हुँदै हुँदैन है, उहाँले भन्नु खोजेको कुरा चाहिँ, किनभने त्यसलाई अलिकति समय देरी होला, 1-2 दिन देरी अगाडि पछाडि होला, तर फेरि पनि हामी उठेर यदि अगाडि बढेर यदि लागिराखेको छ भने त्यसलाई फेलर भनिँदैन। त दर्शकबिन तपाईँहरू सबैजनाले थाहा पाइसक्नुभयो। अनि हाम्रो 2 नङ मराजानको गोर्खा समिति यहाँ 40-50 घर जस्तो छन्। अनि अहिलेसम्म हामी गोर्खा समिति एकदमै 14 वर्ष रनिङ भएको छ। अनि 14 वर्षमा दिनको दिन नयाँ नयाँ आइडियाहरू, नयाँ नयाँ ऊर्जा, नयाँ नयाँ मतलब के भन्नु अब क्रिएटिभिटीहरू भइराखेको छ। यसको मतलब मजाले चलिराखेको छ। अनि उहाँहरूले दरकार पऱ्यो भने यो गोर्खा समितिलाई मद्दत गर्नु यो गाउँलाई मात्र नभएर बाहिर पनि केही अप्ठ्यारो अप्ठ्यारो पऱ्यो भने बाहिर पनि जानुको लागि तयारसम्म छन्, किनभने 14 वर्ष पुगिसकेपछि एकदमै बलवान भइसकेको छ है। त्यसैले धेरै धेरै धन्यवाद छ दर्शकबिन। अनि फेरि पनि हामी यसो।